यो सरकारको मृत्यु अन्तिम छ। त्यसैले यिनीहरू एकदम चलबल गरेर यस्ता व्यक्तिहरूलाई चर्चाउने खटाउने गरिराखेका छन्। अब अन्त्य हो, अब सिद्धिने छ। बालेनको दाहिने हात देब्रे हात, के को दाहिने हात देब्रे हात? कर्मचारी हो। हे तेरि के को दाहिने हात देब्रे हात भने?
प्रमुख सुन्नु न, होइन सुन्नु न,
मेरो बुढीले तपाईँले भने मान्छ कि मैले भने मान्छ? कस्तो प्रश्न कुरा गरे? तेरो बुढीले तैँले भने मात्रै मान्यो, मैले भने मानेन भन्ने कुरा गर्नुहुन्छ यार।
तर
मेरो घरमा एउटा यहाँ बाहिर बस्ने कुकुर छ क्या, जब मैले ढोका खोलेर म अगाडि छैन पस्दैन, जब म बाहिर गए पनि ढोकाभित्र लुत्त छिर्छ क्या त्यो चोर कुकुर, खान नपाएको कुकुर हो, त्यही चोर हो।
अहिले यो महानगरपालिकाभित्र भरि विवाद हुन्छ, भरि चाहिँ तपाईँको चर्काचर्की हुन्छ, भरि मेलमिलाप हुन्छ, भरि चाहिँ तपाईँको अदालतसम्म पुग्छ। यो केस कसरी नियालिराख्नु भएको छ?
यो सानैदेखि लाग्यो बानी हाम्रो बाबाले नि के खाने भनेको त्यही हो
कसरी सानैदेखि लाग्यो त यो? सुरुमा त्यस्तो थियो त, सुरुमा त एकदमै राम्रो गरेर
होइन। यो राम्रो काम गर्नेलाई जहिले पनि एउटा न एउटा कला दिइराखेको हुन्छ होइन, नराम्रो काम गर्नेहरूलाई जहिले पनि प्रोत्साहन दिइराखेको हुन्छ।
हजुर।
अनि त्यो नराम्रो काम गर्नेहरूलाई दिएको प्रोत्साहन हो।
फेरि बालेन शाहले चाहिँ तपाईँको जसरी एउटा आरोपित व्यक्ति चाहिँ अधिकृत जस्तो पदमा बस्नुभएको छ, उहाँ जबसम्म हट्नुहुन्न तबसम्म म महानगर प्रवेश गर्दिनँ भन्ने एउटा बाचा लिनुभएको थियो, तर महानगर प्रवेश गरेरै देखाउनु भयो नि त।
अनि महानगर प्रवेशै गर्ने, महानगरको प्रमुख प्रवेश गरे कुन चाहिँ ठुलो काम गर्ने?
तर उहाँले त बाचै गर्नुभएको थियो नि त, म प्रवेश गर्दिनँ भनेर।
अब उहाँ प्रवेश नगरे महानगरै नचल्ने भयो, अनि जनतालाई मार्ने त हाम्रै चासो र गुनासो अनुसार उहाँ प्रवेश गर्नुभएको।
त्यो पनि भनिसके पछाडि सरसर्ती हेर्दाखेरि बजेट पारित गर्नको लागि र बजेट विनियोजन गर्नको लागि मात्रै उहाँ महानगर प्रवेश गर्नुभएको हो भन्न सकिन्छ।
जनतालाई दुःख नदिनको लागि के कामको लागि जनताले चुनेर पठाएको थिए त्यही काम गर्नलाई महानगर प्रवेश गर्नुभएको, त्यति मात्र होइन।
तर अर्को कुरा यहाँ के भइरहेछ भनेदेखि जसरी एउटा प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गराउँदाखेरि एउटा मेयरको आदेश मान्नुभएका मेयरको दाहिने हात जस्तो व्यक्ति होइन, प्रहरी प्रमुख, सुन्नु न, होइन सुन्नु न, प्रहरी प्रमुख एसएसपी
हे तेरि के को दाहिने हात देब्रे हात भने? काम गर्ने कर्मचारी कर्मचारी भन्नु, के को दाहिने हात देब्रे हात यार?
प्रमुख व्यक्ति, प्रमुख प्रहरी प्रमुख व्यक्ति एसएसपी राजुनाथ पाण्डेलाई चाहिँ जसरी निलम्बन गरिएको थियो 6 महिनाको लागि चाहिँ अधिकृतले निलम्बन गर्ने बित्तिकै, सुन्नु न,
नगरपालिकाको प्रमुख एसएसपी भन्नुहोस्, प्रहरी, बालेनको दाहिने हात देब्रे हात होइन है।
होइन सुन्नु न, तपाईँ सुन्नु न, पहिले प्रश्न मजाले सुन्नुहोस्, त्यसपछि तपाईँले प्रश्न नगरिकन प्रश्नै सबै प्रश्न नसुनिकन तपाईँ यसरी पड्किन मिल्छ?
प्रश्न गर्दै दाहिने हात र देब्रे हात, के को दाहिने के को देब्रे? तपाईँको प्रश्नै त्यस्तो त, देब्रे दाहिने, कर्मचारी देब्रे दाहिने हुन्छ।
बालेन त तपाईँ भक्त हो, बालेनको तपाईँ अनुयायी हो।
कसको भक्त? राम्रो काम गर्नेलाई राम्रो भन्ने, नराम्रो काम गर्नेलाई नराम्रो भन्ने।
पहिले क्वेसन सुन्नु न त पहिले, होइन त्यही त,
सुन्दैछु त, तपाईँको प्रश्नै त्यो भयो, बालेनको दाहिने हात देब्रे हात, के को दाहिने हात देब्रे हात? कर्मचारी हो।
होइन ठिक छ ल, कर्मचारी नै भएन, तर बालेनका एकदमै चाहिँ तपाईँको निकट व्यक्ति त हुन् नि त।
अनि के को निकट व्यक्ति भनेको? ए बाबा, प्रहरीको आइजिबी भएपछि कमान्डिङ चिफ सरकारले भनेको काम मान्नु परेन भनेको, अनि प्रधानमन्त्रीको निकट भन्ने
होइन त्यसो अधिकृतले भनेको काम नगर्ने, नमान्ने, उपमेयरले भनेको नमान्ने, तपाईँको बालेन शाहले मात्रै भनेको मान्नुपर्ने अर्थ चाहिँ के रहेको छ?
कार्यकारी प्रमुख ऊ थियो, त्यही भनेर मेरो बुढीले तपाईँले भने मान्छ कि मैले भने मान्छ? कस्तो प्रश्न कुरा गरे? तेरो बुढीले तैँले भने मात्रै मान्यो, मैले भने मानेन भन्ने कुरा गर्नुहुन्छ यार।
तर एउटा अचम्म के भयो भने महानगरपालिकाभित्र अहिले यो पछिल्लो अवस्थामा एउटा अचम्म चाहिँ के भइराखेको छ भने जसरी बालेन शाह के भन्छ हाम्रो राजुनाथ पाण्डेलाई निलम्बन 6 महिनाको लागि गरिएको थियो, तर बालेन शाह त्यही बेलामा महानगर प्रवेश गर्नु, त्यही बेलामा फेरि तपाईँको निलम्बन पद चाहिँ तपाईँको के भन्छ हटाइदिनु अदालतले, एकैचोटि भयो।
हो,
भनिसकेपछि बालेन शाह हुँदाखेरि राजुनाथ पाण्डे हुनु पर्यो, बालेन शाह नहुँदा राजुनाथ हुनु परेन भन्ने चाहिँ एउटा अहिले निस्केको ठुलो प्रश्न छ क्या गुरु।
एकैचोटि भयो। यो प्रश्नको खण्डन त तपाईँहरूकै मिडियाद्वारा बारम्बार पहिल्यै गरिसकेको छु, फेरि प्रश्न छ प्रश्न छ प्रश्न, के को प्रश्न दोहोऱ्याइराख्यो भने त्यही पहिलाको रिपिट गरेर हेर भनेर जनतालाई भने भइहाल्यो नि।
त्यसो भए अदालतले गरेको त्यो भनेको यसो देखासेखी मात्रै गरेको
अब उसले केही पनि बिगारेको थिएन, एक दुई दिन छुट्टी पाएको थिएन बिचराले, छुट्टी पाए फुर्सद पाए घरमा बस्छ फेरि आउँछ भनेको थिएँ, आयो, के चाहिँ ठुलो कुरा भयो?
होइन। तपाईँले त पहिले पनि आजभन्दा अगाडिको भिडियोमा पनि तपाईँले भन्नुभएको थियो बालेन शाह पनि फर्किन्छन्, बालेन शाह सँगसँगै राजुनाथ पाण्डे पनि फर्किन्छन् है भन्नुभएको थियो।
अनि फर्किन्छन् भनेको थिएँ मैले, त्यो डङ्गोल सङ्गोलको झोले होइन बालेन शाह, बालेन शाह फर्किन्छ भने फर्के, नगरपालिका प्रमुख फर्के, यसरी फर्के।
अब फेरि यहाँ अहिले पछिल्लो अवस्था के भइरहेछ भन्नुहुन्छ भने बालेन हिजो प्रमुख प्रशासकीय अधिकृत राजु के भन्छ सरोज गुरागाई बालेन शाह नहुँदा कार्यालयमा हुनुहुन्थ्यो, अहिले बालेन शाह प्रवेश भइसकेपछि उहाँ छुट्टीमा हुनुहुन्छ। अब यो 6 महिनासम्म नबसेको कार्यपालिका बैठक अब कसरी बस्ला त गुरु?
ऊ नभए भने के राजा मरेर राज्य अड्क्यो, वीरेन्द्र राजा मरेर राज्य अड्क्यो, त्यो नभएर नगरपालिका नचल्ने अर्को आउँछ। राजा मरेर राज्य अड्किँदैन।
होइन, उहाँ त छुट्टीमा हुनुहुन्छ, छुट्टीमा भएको बेलामा कार्यपालिका बैठक चाहिँ बालेन शाहले राख्ला नि त भन्ने कुरा हो क्या।
ए पत्रकार महाशय, तपाईँ दुनियाँको के के खाएर नआउनुहोस् न, डरले भाग्यो, बालेनको अगाडि फेस गर्न सकेन, त्यही भएर छुट्टी लियो होइन। अब बालेन जुन दिन बिदामा बस्छ त्यहाँ कर्मचारीहरूलाई फोन गरेर बालेनजी आउनुभएको छ कि छैन भनेपछि आएर खुटु खुटु साइन गरेर फेरि भाग्छ।
होइन, त्यो त तपाईँले भनिराख्दा, त्यो कुरा गरिराख्दाखेरि हिजोका दिनमा यो 6-6 महिनासम्म चाहिँ सरोज गुरागाई र सुनिता डङ्गोलसँग बालेन डराएरै बाहिर बसेका हुन् त।
को
तपाईँले भनेअनुसार त त्यही एउटा प्रश्न आयो त।
कस्तो डराएर, कहिले डराए?
अनि त बालेन शाह कार्यालय प्रमुख न
बालेन शाह म नगएपछि अति भयो, राम्रा राम्रा काम गर्नेलाई पनि अभियोग लगाएर निकाल्न थाल्यो, अब म जानुपर्छ भनेर हामी जस्ता जनताले पनि बालेनलाई तिमी जाऊ पठायौँ अनि उहाँ जानुभयो।
भनेर पठाउनु भयो। अनि ठिक छ। अब
बालेन शाह जाने बित्तिकै त्यो मुसो भाग्यो बिरालो देखेर। मेरो घरमा एउटा यहाँ बाहिर बस्ने कुकुर छ क्या, जब मैले ढोका खोलेर म अगाडि छैन पस्दैन, जब म बाहिर गए पनि ढोकाभित्र लुत्त छिर्छ क्या त्यो चोर कुकुर, खान नपाएको कुकुर। म छ कि छैन गेटमा हेर्छ, म भयो भने गेट खुल्ला छ भने पनि भित्र पस्दैन, म बाहिर निस्केको ताल पारेपछि ल्वात्त भित्र बसेर केही खाइहाल्छ। हो, त्यही चोर हो।
अहिले फेरि यो के भन्छ तपाईँको अदालतले चाहिँ एउटा क्लिन चिट जस्तो भनौँ होइन, उहाँलाई चाहिँ निलम्बन गर्न आदेश छैन भनेर चाहिँ अदालतले तोकेको छ नि त। उहाँले कार्यालय फर्केर उहाँको कार्य पक्षमा चाहिँ होइन उहाँले कार्य गर्नुपर्छ भनेर चाहिँ जसरी अदालतले तोकेको छ नि राजु पाण्डेलाई, अब यो विष्णु जोशीको काम चाहिँ के रहला त? उहाँले पद छोड्नुहुन्छ या त्यही पदमा बसिराख्नुहुन्छ या राजु पाण्डे चाहिँ कुन पदमा जानुहुन्छ?
होइन होइन होइन, विष्णु जोशी हिजो पनि कार्यकारी प्रमुख भएकै थियो होइन, ऊ पनि एउटा सम्मान ऊ थियो, आज पनि ऊ त्यहाँ छ। दुईजनाको समानतामा अब बालेन शाहले कसरी काम गर्छ उहाँको घरभित्रको कुरा हो, कसरी गर्छन् त्यो मैले भन्ने कुरा होइन होइन, छन् गर्छन्,
भनिसकेपछि राजुनाथ पाण्डे पहिलेकै जसरी सिङ्गम तरिकाले कार्यालय प्रवेश गर्नुहुन्छ र उहाँको कार्य पनि त्यही अनुसारको रहनेछ।
त्यही अनुसार हिजो पनि थिए आज पनि रहन्छ, त्यसरी चल्छ।
बालेन शाहले हिजो जसरी साथ सपोर्ट गरिराख्नु भएको थियो उहाँलाई आज पनि गर्नुहुन्छ।
बालेनले त राम्रो काम गर्ने, ल बालेनको शत्रु कोही पनि हुँदैन। हेर्नुहोस्, राजाको देशको शत्रु कोही पनि हुँदैन। जसले राज्य विपरीत काम गर्छ त्यो राज्यद्रोही भयो, शत्रु भयो। जसले राज्यको पक्षमा काम गर्छ त्यो मित्र भयो। बालेन शाहको कोही पनि शत्रु छैन।
तर यसो हेरिरहँदाखेरि यो पछिल्लो अवस्थामा हेरिरहँदाखेरि बालेनलाई कतै नेपालले चिन्न नसकेको हो कि? विदेशीहरूले त चिनिरहेका छन्, जस्तो अमेरिकाको राजदूतले पनि तपाईँको सम्मान दिइरहेको छ, उहाँलाई चाहिँ भ्रमणको लागि चाहिँ एउटा निमन्त्रणा दिइसकेको अवस्था छ। भारतका प्रधानमन्त्रीहरूले पनि बालेनको चाहिँ तपाईँको एउटा खण्डन गरिराखेको अवस्था छ होइन। राम्रो कामको पक्षमा सबैजना उभिरहेका छन् विदेशीहरू, तर नेपालमै मात्र किन यस्तो हुन्छ त गुरु? बालेन शाह नेपालमा के कमजोरी देखेका हुन् र?
होइन, सर्वप्रथम नेपालीहरू पटमूर्ख होइन, अन्धो पटमूर्ख, आँखा छ देख्दैनन्, जिब्रो छ बोल्दैनन्, कान छ सुन्दैन, त्यो भएर बिग्रिया हो। नेपालीको यदि दृश्य हुने हो भने 4 वर्ष 11 महिना 29 दिन यो नेताहरूलाई सरापे सरापे हुन्छ, एक दिन चाहिँ मासु भात खाएर भोट हालेर त्यही नेताहरूलाई विजय गरेर जिताउँछ होइन।
हजुर हजुर।
त्यो नेपालीको बुद्धिहीन चरित्रहीन भएका कारण त्यो भएको हो।
भनिसके पछाडि अब कतिको सम्भावना छ बालेन शाह र सुनिता डङ्गोल मिल्नु या बालेन शाह सरोज गुरागाई र सुनिता डङ्गोल मिलेर काम गर्नमा कतिको सम्भव छ त गुरु?
संसारको धेरै इतिहासहरू देखाएको छु, कुकुर र बिरालो पनि मिलेर एउटै ठाउँमा भात खाएको र हिँडेको होइन। अब त्यो घरबेटीको काम हुन्छ क्या, जो घरधनीले कुकुर र बिरालोलाई पालेको छ नि त्यसले दुइटालाई कसरी समन्वय गराउन सक्छ त्योबाट फरक पर्छ।
हजुर
यदि कुकुर र बिरालोलाई झगडै गरेर टाढा टाढा खोरमा राखेर द्वन्द्व गराउनु भेट्ने बित्तिकै द्वन्द्व हुन्छ होइन।
हुन्छ। हजुर।
यदि घरबेटीले यिनीहरू दुइटै मित्रहरू सँगै राखेर मुसाएर सँगै खाना खान थाले पनि मिलेर काम गर्छन्, यति हो फरक।
होइन, एउटा कुरा नि गुरु, जसरी बालेन शाहलाई चाहिँ तपाईँको जापान भ्रमणमा निमन्त्रणा दियो, उहाँ जानु भएन होइन, यो कुरा त सबैलाई थाहा छ नि त।
हो,
उहाँ जापान जानु भएन भ्रमणमा, अब अमेरिकाले पनि निमन्त्रणा दिएको छ, उहाँ जानुहुन्छ या जानुहुन्न के छ गुरु?
होइन, बालेन शाहको आफ्नो स्वविवेकले गर्नुहुन्छ, किनभने बालेन शाह त्यो नेता होइन जुन नेतालाई मलाई भ्रमणको लागि निमन्त्रणा गर भनेर परराष्ट्र मन्त्रीलाई दुई दुईचोटि पठाउँदा पनि भारतले निमन्त्रणा दिएन, होइन। बालेन शाह त्यो व्यक्ति होइन। बालेन शाहले के देख्नु भने जति पनि अहिले जापान जानु पनि नगरपालिकाको खर्चले जानु हो, भोलि अरू ठाउँमा जाँदा पनि नगरपालिकाको खर्चले जानु हो, त्यो भनेको जनताको पैसा हो।
हजुर।
यदि त्यहाँ गएर उपलब्धि मुलुक छ र देशलाई फाइदा छ भने जानुहुन्छ, होइन पैसाको मात्रै खर्च छ, देशलाई फाइदा छैन, जनतालाई फाइदा छैन, नगरपालिकालाई फाइदा छैन भने जानुहुन्न।
होइन, यस्तो पनि हुनसक्छ नि त गुरु, जापान भनेको सानो देश भयो, अमेरिका भनेको ठुलो देश भयो, त्यो तरिकाले पनि हेर्न सकियो नि त यदि जानुभयो भने भन्ने खण्डमा।
होइन, सिद्धान्त अर्थमा सानो र ठुलो हुँदैन। त्यहाँभित्र भूगोलभित्र भएका के चिजले नेपाललाई फाइदा दिन्छ, के चिजले बेफाइदा दिन्छ, होइन, के चिजहरूले गर्दाखेरि हुन्छ भन्ने कुरा हो। तपाईँ जापानको हिस्टोरी हेर्ने हो भने जापानमा धेरै चिजहरू नयाँ बनेका डिस्ट्रोय भएर फर्किसकेका छन्। अमेरिकामा अझै पनि त्यो भूगोलहरू छ जो चाहिँ शताब्दीदेखि नै तपाईँको रेड इन्डियनहरूले राखेको होइन, त्यहाँबाट कसरी गरेर त्यो जान सक्लान्, किनभने जति नेचुरल रिसोर्टहरू अमेरिकामा छ होइन, त्यति जापानमा छैन।
हजुर।
अनि यो देश भनेको एउटा संस्कृति भएको देश र नेचुरल रिसोर्टको धनी देश होइन, त्यसैले यसलाई केही सदुपयोग गर्न सकिन्छ कि भनेर अमेरिका जान सक्नुहुन्छ है।
होइन, सुरुमा तपाईँको यो राजनीति पनि कस्तो रहेछ भने सुरुमा, सबैभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर यहाँसम्म पुर्यायो। त्यसपछि फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई त्यो गरियो, अहिले जुन गरिराखेको अवस्था छ, फेरि हर्क साम्पाङमाथि त्यो कार्यहरू भइरहेको छ।
फेरि अब हर्कलाई गर्दैछ गर्दैछ गर्दैछ।
भनिसकेपछि स्वतन्त्र व्यक्तिहरू स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाएका छैनन्। कसरी हेर्नु भएको छ त?
यो मैले भने नि तपाईँलाई, यिनीहरूको अन्तिम सास मर्ने बेलामा तपाईँहरूलाई मैले बारम्बार एउटै कुरा एउटै कुरा, रामायण पढ्नुहोस् न, रामायण पढ्नुहोस् होइन।
हजुर।
सीतालाई किन हरण गरेको थियो भन्दा सीतालाई हरण नगरी उसको मृत्यु नै हुन्थेन क्या। आफ्नो मृत्यु हुन्छ भन्ने थाहा पाए पनि सीतालाई हरण गरेको थियो। त्यस्तै अबको यो सरकारको मृत्यु अवश्य छ, सिद्धिँदैछ, सिद्धिनको लागि होइन यो अन्तिम सास फेरेर छरपटायो यति
होइन, त्यसरी तपाईँको श्रमदानबाट चाहिँ अहिलेसम्म धरानलाई यहाँसम्म पुर्याउन धेरै ठुलो सहयोग गर्दै आइराख्नु भएको छ। एउटा मेयर पदमा बसेर आफै बेल्चा हानिराखेको अवस्था पनि छ, आफै ढुङ्गा बोकेको अवस्था पनि छ। उहाँलाई ढुङ्गे मेयर भनेर पनि चिनिन्छ, होइन?
हो। तपाईँको निम्न जब बत्ती निम्न लाग्छ नि त्यो बेलामा एकचोटि दियो निभ्न खोज्छ नि, त्यो बेलामा एकचोटि एकदमै चकिलो भएर बल्छ क्या होइन।
हजुर
सूर्य अस्ताउनुभन्दा अगाडि पनि एकदम चर्को घाम लागेको हुन्छ नि, भदौरे घाम भन्छ नि, गर्मी भन्छ, भदौको एकदमै गर्मी हुन्छ भदौमा, किनभने असोजपछि जाडो आउँछ क्या, बुझ्नुभयो नि।
हजुर।
यो सरकारको मृत्यु अन्तिम छ, त्यसैले यिनीहरू एकदम चलबल गरेर यस्ता व्यक्तिहरूलाई चर्चाउने खट्याउने गरिराखेका छन्। अब अन्त्य हो, अब सिद्धिने छ यिनीहरूको अन्त्य
होइन, त्यहाँ त तपाईँको त्यो दृश्य धरानको कुरा थोरै जोडिहालेको मैले, होइन? हर्क साम्पाङको विषयलाई जोड्दै गर्दाखेरि जुन तरिकाले उहाँले श्रमदान गरिराख्नु भएको थियो, जुन तरिकाले चाहिँ तपाईँको एउटा जनताको भनौँ न साँचो खोज्ने काम चाहिँ उपमेयरबाट गरियो, वास्तवमा यो पार्टीहरूले चाहिँ अब पार्टीहरूको कुनै पनि दिन छैन, जति गर्नु अहिलेसम्म गर्ने भनेर गरिराखेको यो प्रक्रियाहरू हो कि के हो त गुरु?
हो। पार्टीहरूको दिन छैन, पार्टी सिद्धे, पार्टीलाई जनताले पत्याउनु हुँदैन भन्ने कुरा त्यति मात्र नभएर राजावादी आन्दोलन पनि केही पार्टीका नेतृत्व गर्छु भन्दाखेरि भएका फेलहरू त तपाईँले देख्नुभयो होला। हिजो दुर्गा प्रसाई जीवित हुँदा एउटा स्वतन्त्र व्यक्तिले चलाएको आन्दोलन र पछि पार्टीले नेतृत्व गर्छु भनेकोमा आन्दोलनमा देखिहाल्नुभयो होला।
हो,
पार्टीप्रति जनताको भरोसा छैन। यो पार्टी भनेको पतन हो, पार्टीको मिनिङ पतन। अब जसले पार्टी खोल्छु भन्छ नि त्यो पतन हुनु मात्रै खोले हुन्छ। छ वान म्यान आर्मी बालेन जस्तो भएर स्वतन्त्र लड भविष्य छ, पार्टीमा गयो कि अनि तिमी पतन। पार्टीको अर्को अर्थ पतन,
पार्टीको अर्थ पतन।
पतन
तपाईँको भनाइ अनुसार गुरु, तपाईँको एउटा भनाइ अनुसार चाहिँ रवि लामिछाने, बालेन शाह, गोपी हमाल र हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भन्ने हो।
हो। र फेरि त्यसमा लोभ हुनु भएन होइन।
हो।
अनि यो रवि किन फसे, रवि किन फसे? गृहमन्त्री भनेर फस्या हो नि। यदि पहिलो कार्यकाल गृहमन्त्री भएपछि जनताको आदेशअनुसार तिमीलाई चाहिँ विपक्षमै बसेर काम गर भने भए आज रवि जेलै जान्थेन। हो,
होइन, अब बालेनको पक्षबाट चाहिँ के होला त? बालेन आफै जालान मिल्नको लागि या के होला त?
कहाँको लागि?
मैले तपाईँलाई एउटा प्रश्न गरिराखेको थिएँ अघि पनि, हर्क साम्पाङमाथि यस्तो दुर्व्यवहार भइरहेको छ भनेर चाहिँ मैले भनिराखेको थिएँ। त्यो के मानेमा भनेको भने हर्क साम्पाङको स्ट्याटसमै छ, हर्क साम्पाङ आफैले लेखेका छन् कि बालेन शाहज्यू तपाईँ चाहिँ धरान एकचोटि आउनु पर्यो, तपाईँ हामी मिलेर अगाडि बढ्नु पर्यो भनेको स्ट्याटस भएर तपाईँलाई मैले त्यो क्वेसन गरेको हो।
हो हो, त्यो भनेको हामी जस्तो स्वतन्त्र व्यक्तिहरू अब एक भएर लड्नु पर्यो यो झोलेहरूको विरुद्ध, यो भातमाराहरूको विरुद्ध, यो चोरहरूको विरुद्ध, यो फडाहरूको विरुद्ध भन्न खोज्यो।
कतिको सम्भव छ मिलेर अगाडि बढ्नु?
अवश्य अवश्य
बालेन शाह मिल्न सक्लान्?
मिलिहाल्छ नि, बालेन शाह जस्तो मान्छे मिल्दैन।
अब
लाखौँ नेपालीलाई अँगालेर हिँड्न सक्ने बालेन शाह अनि हर्क साम्पाङसँग मिल्न सक्दैन?
होइन, बालेन शाहले अब कार्यालय प्रवेश गरिसके पछाडि सुनिता डङ्गोल र वडाध्यक्ष सुनिता डङ्गोल सँगसँगै वडाध्यक्ष र हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँलाई जुन तरिकाले भित्र लाउनको लागि त्यो प्रक्रिया गरियो एउटा, होइन, बालेन शाहले त्यो माथि कारवाही गर्लान् या के गर्लान् त?
त्यो माथि कारवाही गर्लान्। बालेन शाहले एक्सन लिन्छु र तिमीहरूलाई एक्सन लिन्छु भन्नुभएको छ। बालेन शाह बोलीको एकदम पक्का हुनुहुन्छ, बालेनले गरेर छोड्नुहुन्छ।
अख्तियारमा मुद्दा पनि दायर भइसक्यो भन्ने कुरा सुनिँदैछ।
हो हो हो, हुन्छ।
तर बालेन धेरै ठाउँमा चुकेको देखियो नि त, होइन?
कहाँ चुकेको देखियो?
बालेनले यत्रो 6-6 महिनासम्म यो कार्यपालिका बैठक नराख्नु, होइन, तर बालेन शाह हुँदाखेरि नै तपाईँको कर्मचारीलाई तलब खुवाउन नसक्नु, होइन?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँलाई म भन्छु, हिलो माटोको यात्रा पार गर्दा कति ठाउँमा चिप्लेर लडिन्छ। प्रत्येक ठाउँमा जब जब चिप्लेर लड्छ नि, जब मान्छे उठ्छ नि तब ऊ सचेत रहन्छ क्या। तपाईँलाई यो कुरा याद नहोला, तपाईँ दुई पाइला टेकेर पृथ्वीमा हिँड्नुभन्दा अगाडि कति पटक तपाईँ लड्नु भएको थियो क्या। त्यसरी नै केही भएका हो। तर जब तपाईँ लड्नुभयो नि धेरैचोटि, तब तपाईँ तन्दुरुस्त भएर हिँडेर अहिले यहाँसम्म आइपुग्न सक्नुभयो क्या। यो तपाईँको बाल्य अवस्था सम्झिनु त्यही हो, ठ्याक्कै त्यही हो, अरू केही पनि होइन।
बालेनले फेरि पूर्ण महानगर फर्किएका छन्, अब पहिले जस्तै काम गर्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ।
त्योभन्दा अझ उच्च हिम्मतका साथ, साहसका साथ अझै गर्नुहुन्छ।
यदि त्यो काम गरेनन् भने तपाईँको पक्षबाट के होला?
कसलाई
बालेन शाहले जुन तरिकाको कामहरू गर्दै हुनुहुन्थ्यो पहिले, अब पूर्ण महानगर फर्केर त्यही कामहरू चाहिँ फेरि त्यस्तै कामहरू चाहिँ दोहोऱ्याएनन् भने
दोहोऱ्याउनु भने गाँक्का घाँटी समातिन्छ बालेनको पनि।
त्यो हिम्मत छ तपाईँसँग?
किन छैन, किन छैन?
त्यो तपाईँ आफै अगाडि बढ्नुहुन्छ?
यत्रा ठुला गुन्डा नेता भ्रष्टाचारीहरू पालेर बन्दुक देखाउन त हामी बोल्छौँ भने बालेन स्वतन्त्र मान्छेले काम गरेन भने हामी घाँटी समात्दैन। तपाईँ के मूर्ख प्रश्न गर्नुहुन्छ यार?
के कारवाही चाहिँ गर्नु होला त तपाईँले यदि त्यो भएको खण्डमा?
क्याक्का घाँटी निकाल्ने, ठिक्क पार्ने, अरू कारबाही के गर्ने? कुखुरा कसरी निमट्छ त्यसरी निमट्ने।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ गुरु। महानगरपालिकाभित्र खैला बैला मचिन्छ घरिघरि, होइन? यो विषयमा केही जानकारी दिनुभयो हजुरले, प्लस राजुनाथ पाण्डे र सरोज गुरागाईको विषयमा पनि केही कुरा जानकारी दिनुभयो। अब हजुरका मनमा रहेका कुरा र मैले सोध्न बिर्सेका कुराहरू कुनै छन् भनेदेखि प्रश्न पारिदिनुहोस् गुरु।
होइन, अब तपाईँले सोध्न बिर्सेको कुरा पनि केही पनि छैन, मेरो मनमा रहेका कुरा पनि केही पनि छैन। तर जनता किन सुतेका हुन्, जनता किन उठ्दैनन्? जनतालाई चाहिँ भन्न चाहन्छु, जनता उठ, सही विचार र सही व्यक्तिको जहिले पनि साथ देऊ, होइन? रात दिन गाली गर्ने होइन, फेरि उसैलाई ताली बजाउने, जय जय भनेर हिँड्ने, त्यो काम नगर, यति भन्न चाहन्छु। जय होस्, जय होस्, जय होस्।
हस्, धन्यवाद।